सीताराम जय सीताराम, सीताराम जय सीताराम, सीताराम।
ॐ श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो शिरैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्धनञ्जयकुलवारिधिपूर्णचन्द्रं श्रीजीयरार्यषट्कोपपदाब्जभृङ्गं श्रीनारायणार्यगुरुवर्यतनूजरत्नं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। नारायणार्येति शेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशचरणार्पितमानसाब्जं नारायणार्येति वर्यमहं प्रपद्ये। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। ॐ भर्जनं भवबीजानां अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। माता रामो मत्पिता रामचन्द्रस्वामी रामो मत्सखा रामचन्द्रः सर्वस्वं मे रामचन्द्रो दयालोर्नान्यं जाने नैव जाने न जाने। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। श्रीरघुनन्दन परब्रह्मणे नमः। समस्तपूर्वाचार्येभ्यो नमः। श्री वाल्मीकि भगवान को जय। श्री सीतारामचन्द्र भगवान को जय। श्री हनुमंत लला को जय हो। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर जगदीश्वर भगवान श्रीमन्नारायणका दिव्य अनुकम्पाबाट हामीले प्रतिदिन श्रीमद्वाल्मीकीय रामायणका विषयमा कालाक्षेप गरिरहेका छौँ र आज यसै प्रसङ्गमा आज दोस्रो दिन यस कालाक्षेपलाई हामीले अगाडि बढाउन गइरहेका छौँ। भगवान श्रीमन्नारायणका परम अनुकम्पाबाट यो हाम्रो मानव देह प्राप्त भएको हो। यो मानव देहलाई हामीले जति सक्दो भगवत सेवामा, भागवत सेवामा लगाउन सक्छौँ त्यति नै हाम्रो हरदम कल्याण हुनेछ र यो मानव जीवन धन्य हुनेछ र हाम्रा जीवनलाई उज्जवल बनाउनका लागि हामीलाई सत्सङ्गको नितान्त आवश्यक पर्छ। सत्सङ्गति कथय किम न करोति पुंसाम भनेर आचार्यहरूले सत्सङ्गको महत्त्वलाई पनि बताउनु भएको छ। हामी निरन्तर भगवत सम्बन्धी सत्सङ्गमा यहाँ लागिरहेका छौँ र आज हामी वाल्मीकि रामायण अन्तर्गत अबका केही कथाका अंशहरूलाई अगाडि बढाउन गइरहेका छौँ। जय श्री योभन्दा अगाडिको प्रसङ्गमा वाल्मीकिजीले यो दिव्य रामायण महाकाव्यको रचना गर्नुभयो। रचना गरिसकेपछि उहाँलाई एउटा ठुलो पीडाको अनुभव हुन्छ कि मैले यत्रो यो वाल्मीकीय रामायण महाकाव्यको रचना गरेँ, तर अब यसलाई अगाडि कसरी बढाउने, यसलाई अगाडि बढाउनको लागि, यसको प्रचार प्रसारको लागि निश्चय कोही न कोही अधिकारीहरू आवश्यक पर्दछ। यत्रो रचना गरेको मेरो यो काव्यलाई कसले पढ्छ होला, यसको अनुसन्धान कसले गर्छ होला, यसको अनुशीलन कसले गर्छ होला भन्ने उहाँलाई मनमा चिन्ताले सताउन थाल्यो। ठिक त्यही बेलामा चिन्तयामास कोन्वेतत् प्रायुञ्ज्यादिति प्रभुः। कोन्वेतत् प्रायुञ्जियात, कति राम्रो शब्दको प्रयोग। कसले यसलाई ग्रहण गर्दछ, कसले यसलाई धारण गर्दछ भन्ने उहाँलाई चिन्ता हुन्छ। ठिक त्यसै समयमा तस्य चिन्तयमानस्य महर्षेर्भावितात्मनः, भावितात्मनः भन्ने प्रयोग गर्नुभयो। भावित आत्मनः, पूत आत्मनः, जसको आत्मा परमात्मामा लागिसकेको छ, जसको आत्मा परमात्मामा समर्पण भएको छ, त्यस्ता परमात्मामा समर्पण भएका आत्मा भएका श्री वाल्मीकि महर्षि हुनुहुन्छ। उहाँले यस्तो चिन्ता गरिरहेका बेला अगृहीतां ततः पादौ मुनिवेशौ कुशीलवौ, दुई मुनिको धारण गर्ने, मुनिको वेशमा रहेका लव र कुशले वाल्मीकिका चरणमा आएर साष्टाङ्ग प्रणिपात गरे। त्यसरी साष्टाङ्ग प्रणिपात गरिसकेपछि वाल्मीकिजीलाई पनि स्मरण भयो, ओहो यति दिव्य पात्र मेरा सामान्य हुँदाहुँदै मैले अर्को नयाँ पात्रको कहाँ खोजी गर्नु, यस्ता धुरन्धर, यस्ता दिव्य स्वर भएका, यस्ता दिव्य ज्ञान भएका, दिव्य स्वर र दिव्य ज्ञान मात्रै भएका होइनन्, उनीहरू त वेदादि शास्त्रमा पारङ्गत भइसकेका छन्। लव र कुश त वेदादि शास्त्रमा निपुण बनिसकेका छन्। उहाँले आफ्नै अगाडि आश्रममा रहेर सारा वेदादि शास्त्रहरूको अध्ययन गराइसक्नु भएको छ। त्यस्ता लव कुशलाई अगाडि देख्ने बित्तिकै वाल्मीकिजीलाई पनि ठुलो आनन्दको अनुभव हुन्छ। उहाँ पनि खुसीले गदगद गद हुनुहुन्छ। सतु मेधाविनो दृष्ट्वा वेदेषु परिनिष्ठितो। वाल्मीकिजीले देख्नुभयो वेदमा आफ्नो योग्यता हासिल गरिसकेका, वेदमा परिनिष्ठित, दीक्षित त्यस्ता दुई बालकलाई देखेर वाल्मीकि महाराज पनि अत्यन्त प्रसन्न भएर उनीहरूलाई अब आज्ञा गर्नुहुन्छ, आओ ऋषि बालक हो, यो मैले यत्रो यो रामायण महाकाव्यको रचना गरेको छु, यो महाकाव्य हो जसमा चतुर्विंशति सहस्राणि श्लोकानाम उक्तवान् ऋषि। मैले 24,000 श्लोकलाई समावेश गरेर यो मैले ठुलो महाकाव्य रचना गरेको छु। आओ यसको श्रवण गर, यसको अध्ययन गर, यसको पठन पाठन गर भनेर ऋषिले ती बालकलाई यो महाकाव्यको अध्ययन गराउनुहुन्छ, पढाउन लाग्नुहुन्छ। पढाउन लागेपछि सारा ती शास्त्रहरू, सारा यो रामायणलाई उहाँले पढाइसकेपछि ऋषिले अब यी बालकहरूलाई भन्नुहुन्छ, अब तिमीहरू यसको गान गर, सुनाऊ, ठाउँ ठाउँमा गएर सुनाऊ, ज्ञानी महापुरुष सन्तहरूका समक्ष गएर यो रामायण महाकाव्यको वाचन गर भनेर ऋषिले आज्ञा दिनुहुन्छ। यी दुई बालकहरू पनि अत्यन्त मेधावी थिए। ऋषिका प्रसादले उनीहरूलाई सारा यो रामायणको मुखाग्र भइसकेको थियो। त्यसरी उनीहरू पनि यो काव्यहरूलाई गाउन लाग्दछन्। गाउन लाग्दछन्। कहाँ गाउने त? सबैभन्दा पहिले कसलाई सुनाउने? ऋषिले आज्ञा त दिइसक्नुभयो गाउनु भनेर। उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो काव्यलाई त्यहीँ ऋषिकै आश्रममा उहाँले गाउन थाल्नुभयो। सारा ऋषि समुदायका बीचमा यी दुई बालकहरूले यो रामायण महाकाव्यको गायन गरे। तौ तु गन्धर्व तत्त्वज्ञौ, तौ तु गान्धर्व तत्त्वज्ञौ स्थानमूर्छनको विदौ भ्रातरौ स्वरसम्पन्नौ गन्धर्वाविवरूपिणौ। हेर्दा पनि अति सुन्दर, ती हेर्दा पनि अति सुन्दर गन्धर्व जस्तो स्वर भएको रूप र लक्षणले सम्पन्न भएका यी दुई मधुर मधुर भाषण गर्ने बालकहरूले सारा यो रामायणको गान गरे। यो गान गरेको सुनेर आश्रमवासी समस्त ऋषि मनहरू हर्षले पुलकित भए, आनन्दले पुलकित भए। ऋषिहरूले भन्न थाल्नुभयो, वाचो विधेयं तत्सर्वं कृत्वा काव्यमनिन्दितो। अझ भन्नुहोस्, अझ भन्नुहोस्, अझ हामीलाई सुनाउनुहोस्। यस्तो यो रसै रसले आनन्दको आनन्दको सागरले भरिएको यो महाकाव्यको गायन गर्नुहोस्। त्यसरी उहाँहरूले ऋषिहरूको सभामा यो रामायण महाकाव्यको गायन गर्दै जानुभयो। तौ कदाचित समेतानाम ऋषिणाम भावितात्मा। ऋषिहरू पनि कस्तो हुनुहुन्थ्यो भन्दाखेरि भावितात्मा हुनुहुन्थ्यो, जसले हृदयलाई परम पावन बनाउनु भएको थियो। त्यस्ता भावितात्मा ऋषिहरूको मध्ये बीचमा बसेर चाहिँ जस्तो सभा बसो, सभाको बीचमा बसेर उहाँहरूले काव्यम अगायताम, यो काव्यको गायन गर्नुभयो। त्यस्तो यो श्रीमद्वाल्मीकीय रामायणको गायन ऋषिका सभामा लव र कुश दुवैजना यी बटुकहरूले अत्यन्त रमणीय स्वरमा, अत्यन्त सुन्दर सुन्दर स्वरमा गायन गर्न थाल्नुभयो। तच्छ्रुत्वा मुनयः सर्वे बाष्पपर्याकुलेक्षणाः। ती बालकहरूका मुखबाट यस्तो महाकाव्यको गायन सुनिसकेपछि सारा ऋषि समाजका आँखाबाट आँसु झरे। अत्यन्त साधु साधु भन्दै उनीहरूले प्रशंसा गरे। ते प्रीत मनसः सर्वे मुनयो धर्मवत्सलः। उनीहरूले सबैले ती दुई बालकहरूलाई अत्यन्त आनन्द र प्रशंसा तिनीहरू। उहाँ ऋषि महर्षिहरूले ती बालकहरूको अति नै स्नेह गर्नुभयो, ती बालकहरूलाई धेरै प्रेम गर्नुभयो, प्रशंसा गर्नुभयो। अहो गीतस्य माधुर्यं श्लोकानां च विशेषतः। श्लोक र गीतको माधुर्य, अहो कस्तो अद्भुत माधुर्यसँगले गाए, कति आनन्दले हामीलाई सुनाए यो महाकाव्य भनेर उनीहरूले यसरी ऋषिको सभामा ती दुई बालकहरूले यो महाकाव्यको गायन गर्नुभयो। प्रीतः कश्चिन् मुनिस्ताभ्यां संस्थितः कलशं ददौ। सबै मुनिहरूले, आश्रमवासीहरूले यी दुई बालकको मुखबाट यस्तो दिव्यको कथा सुनेर उहाँहरूलाई केही दिउँ जस्तो लाग्यो। सुनिसकेपछि केही दक्षिणा स्वरूप केही दिउँ भन्ने मनमा विचार आयो।
एकजना ऋषिसँग हातमा कलश थियो, त्यही कलश उहाँले यी बटुकहरूलाई दिनुभयो। कुनै एक ऋषि अत्यन्त प्रसन्न हुनुभयो। उहाँले प्रसन्न भएर आफ्नो बल्कल यी बालकलाई दिनुभयो। यसरी आफूसँग जे छ, आफ्नो साथमा जुन वस्तु छ, त्यही वस्तु ती ऋषिजनहरूले यी दुई बालकलाई अर्पण गर्दै गर्दै जानुभयो। कसैले यज्ञ सूत्र दिनुभयो। रामायणको जस्तो काव्य, अत्यन्त मनोहर काव्यको वर्णन सुनिसकेपछि उहाँलाई के दिउँ के दिउँ के दिउँ जस्तो भयो। आफूसँग यसो हेर्नुभयो कि यज्ञ सूत्र थियो, त्यही यज्ञ सूत्र ती ऋषिले यी दुई बालकलाई प्रदान गर्नुभयो। त्यसै गरी एकजना ऋषिले त अहो जो दिनुभयो त्यसको यहाँ उल्लेख नै गर्न मुस्किल छ। वनमा बस्नुहुन्थ्यो, सधैँ त भगवानको नाम लिनुहुन्थ्यो, भगवानको ध्यानमा आफ्नो यो जीवनलाई समर्पण गर्नुभएको थियो। आखिरी त्यस्ता सिद्ध साधु सन्तहरूसँग हुन्छ पनि के? उहाँहरूले के बोकेर हिँड्नुहुन्छ संसारमा? यश कमाउने, धन सम्पत्ति कमाउने अभिलाषा त त्यस्ता ज्ञानी महापुरुषहरू, त्यागीहरूसँग हुँदैन। महात्यागी हुनुहुन्थ्यो जसले एउटा कौपिन मात्र धारण गर्नुभएको थियो। त्यस्ता एकजना महात्यागी सन्तले यी बालकलाई आफूसँग एउटा कौपिन थियो, त्यही कौपिन वस्त्र प्रदान गर्नुभयो। यो रामायण महाकाव्यको गायन सुनिसकेपछि एकजना ऋषिसँग हातमा कुठार थियो, त्यही कुठार पनि यी बालकहरूलाई कतै काम आउँछ भनेर आफूसँग भएको कुठार पनि यी बालकलाई प्रदान गर्नुभयो। कसैले चिर वस्त्र प्रदान गर्नुभयो, कसैले काष्ठरज्जु प्रदान गर्नुभयो। जोसँग केही थिएन उहाँहरूले धेरैभन्दा धेरै आशीर्वाद दिनुभयो। औदम्बरीं ऋषिं मन्य स्वस्ति केचित् तदावदत्। स्वस्ति, कल्याण होस् बाबु, तिमीहरू दुईको कल्याण होस्। शतायु भव, 100 वर्षसम्म तिमीहरू बाँच्नु बाबु। यसरी नै राम कथा सुनाउनु बाबु तिमीहरूले। यसरी एकजना ऋषिले लामो आयु होस् यी दुई बालकको भनेर आशीर्वाद प्रदान गर्नुभयो। यसरी यसरी ऋषिहरूको सभामा यी दुई बालकले श्रीमद्वाल्मीकीय रामायणको गायन गरे। सारा ऋषिहरू खुसी हुनुभयो। त्यसपछि वाल्मीकिजीले यी बालकहरूलाई आज्ञा दिँदै भन्नुभयो, बाबु अब तिमीहरूले अयोध्यामा गएर यो महाकाव्यको गायन गर्नुपर्दछ। अब नगरमा गएर तिमीहरूले यसको प्रचार प्रसार गर्नुपर्छ, त्यहाँका जनतालाई यसको कथा सुनाउनुपर्छ तिमीहरूले। यसरी वाल्मीकि महर्षिले यी दुई बालकलाई आज्ञा प्रदान गर्नुभयो। ऋषिका मुखबाट यस्तो आज्ञा प्राप्त गरेर यी दुई बालकहरू अयोध्या प्रस्थान गरे। अयोध्या नगरमा गएर यी दुई बालकहरूले यो रामायणको वाचन गर्न थाले। वाचन गर्दै गर्दै उनीहरू हिँड्दै थिए। रथ्यासु राजमार्गेषु ददर्श भरताग्रज। एक दिनको कुरा हो, सारा नगरवासीहरूलाई यो महाकाव्यको गायन गरेर आनन्द तुल्याएर सारा नगरवासीहरूलाई भाव विभोर बनाएर अत्यन्त हर्षित बनाएर गायन गर्दै गर्दै अगाडि बढिरहेका थिए। रथ्यासु राजमार्गेषु, ठुलो रथ हिँड्ने मार्गमा यी दुई बालकले यो महाकाव्यको गायन गर्दै थिए। यो गायन गर्दै गर्दै गरेको बेला भगवानका नजर यी दुई बालकमाथि पर्यो। हेर्नुहोस्, हामीहरू भन्ने गर्छौँ नि, जहाँ राम कथा हुन्छ, जहाँ भगवानका गुणानुवादको कीर्तन हुन्छ, त्यहाँ श्रोता भएर भगवान नै आउनुहुन्छ। श्रोताको रूपमा भगवानले आएर कथा सुन्नुहुन्छ। नभन्दै आज यी दुई बालकले यो रामायण महाकाव्यको गायन गर्दै थिए। आज यी दुई बालकको गायन सुन्नको लागि श्रोता बनेर भगवान आउनुभयो। भगवानले सुन्नुभयो यी दुई बालकको मुखबाट गाएको यो काव्यलाई। भगवानले सुनिसकेपछि स्ववेश्म चानियततो भ्रातरौ सकुशीलौ, भगवानले आफ्नो निवास स्थानमा लिएर आउनुभयो कुश र लवलाई। आफ्नो भवनमा लिएर आएर भगवानले पूजा गर्नुभयो। पूजा हो, पूजा गर्नुभयो। पूजयामास पूजार्हो राम सत्मुनिवर्यः। यी दुई बालकलाई समादरपूर्वक भगवानले पूजा गर्नुभयो। यसरी भगवानले आफ्ना महलमा भवनमा ल्याएर यी बालकहरूका अगाडि ल्याएर सारा आफ्ना भाइ बन्धुहरूलाई आज्ञा गरिबक्सन्छ। श्रूयतां उवाच लक्ष्मणं राम शत्रुघ्नं भरतं तथा। हे लक्ष्मण, हे भरत, हे शत्रुघ्न, तिमीहरूले सुन, यी बालक दुईले एउटा ठुलो दिव्य वृत्तान्त यहाँ भन्न गइरहेका छन्। यिनीहरूको वाणी तिमीहरूले श्रवण गर। भगवानले यसरी आफ्ना भाइहरूलाई आज्ञा गरिबक्सन्छ। भगवानको आज्ञा पाउनु पूर्व नै सारा राजसभाका सदस्यहरू ती बालकको त्यो प्रतिभालाई देखेर अत्यन्त हर्षित भएका थिए। उनीहरूले थाहा पाइसकेका थिए यी बालक असामान्य बालक हुन्, यिनीहरू सामान्य होइनन्, यिनीहरू अत्यन्त मेधावी बालक हुन्, यिनीहरूले दिव्य गान गर्दछन्, यिनीहरूको मुखबाट अमृत बग्दछ, वाणीमा यिनीहरूको अमृत छ। यो कुरालाई भगवानका सारा ती पार्षदहरूले अन्दाज गरिसकेका थिए। तैपनि भगवानबाट आज्ञा पाइसकेपछि उनीहरू झन हर्षित भए। भगवानबाट आज्ञा पाएर सबैले एकत्रित भएर अब यी बालकका मुखबाट निस्केका वाणीहरूको श्रवण गर्न लाग्दछन्।
आच्छादयेत् सर्वगात्राणि मनांसि च हृदयानि च श्रोत्राश्रयसुखं ज्ञेयं तद्बभौ जनसंसदि। ओहो, जब यी बालकहरूले सुनाउन सुरु गरे, सारा शरीरका अङ्गहरू तरङ्गित भए। शरीरका अङ्गहरू तरङ्गित भए महाराज। सबै हृदयका गतिहरू अवरुद्ध हुन लागे, भाव विह्वल भए महाराज। सारा प्रजाहरू एक भावमा डुबे। यिनीहरूको गायन सुनेर, यिनीहरूको मुखबाट निस्केको त्यो कथालाई सुनेर सारा नरसभा, सारा नगरवासीहरू अत्यन्त भाव विह्वल। भगवानलाई पनि के भयो भन्दाखेरि यी दुई बालकको त्यो गायन सुनिसकेपछि उनी यी दुई बालककै नजिक जानु भनेर भगवानलाई पनि मन लाग्न लाग्यो। सारा पार्षदगणहरू, भरत, लक्ष्मण, शत्रुघ्नहरू जब कथामा डुबे, जब एक अर्कालाई थाहा भएन को कहाँ बसेको छ, म अहिले कुन अवस्थामा छु भनेर आफ्नो अवस्थाबाट पनि यिनीहरू थाहा नपाउने अवस्थामा आए। भगवान पनि के गर्नुभयो भन्दाखेरि सचापि रामः परिषद्गतः शनैः। भगवान पनि बिस्तारै बिस्तारै ती बालकको नजिकमा गएर, बालकको सामने गएर परिषद गतः शनैको बडा राम्रो व्याख्या गर्नुभएको छ गोविन्द शरणले। परिषद गतः शनैः, बिस्तारै बिस्तारै सिंहासनको नजिक गएर भगवान पनि विराजमान हुनुभयो। भगवान पनि कसै सबै एक आपसमा डुबेका थिए, कथाको भावमा सबै लयमग्न भएको बेला, आफ्नो अवस्थालाई सबैले भुलेको अब बेला भगवान पनि ती दुई बालकको अगाडि सामान्य मुख मण्डलको दर्शन गर्दै कथाको आस्वादनका निमित्त अगाडि गएर विराजमान हुनुभयो। किन गएर विराजमान हुनुभयो त भन्दाखेरि बुभुषया सप्तमना बभूव, कथा सुन्ने इच्छा, आसक्ति, तिनीहरूका मुखबाट निस्केको जो वाणी छ त्यो वाणीलाई पान गर्नका निमित्त भगवान पनि परिषदगतः शनैः नजिकमा गएर विराजमान हुनुभयो। यसरी अब यी दुई बालकहरूले कथाको आरम्भ गर्दछन्। इच्छाकूणामिदं तेषां राज्ञां वंशे महात्मना। कथाको प्रारम्भ गर्दै बालकहरूले राजा दशरथको वंशको बारेमा बताउनु हुँदछन्। यी दुई लव र कुशको के भन्दछन् भन्दाखेरि इच्छाकूडाम इदं तेषां राज्ञां वंशे महात्मना। महात्मा सामान्य जनको वंश होइन, महामानवहरूको वंश हो, इच्छाको वंश भनेको। त्यस्तो यस्तो अद्भुत वंशमा राजा दशरथको जन्म भएको छ महाराज। इच्छाको वंश भनेको कर्मयोगीहरूको वंश, किन भन्दाखेरि इच्छाको वंश भनेको सूर्यवंशीहरूको वंश हो। यसरी यस वंशलाई त्यस्ता महापुरुष कर्मयोगीहरूले अहिलेसम्म पनि यो कर्मको मार्गलाई उपदेश गरिरहनु भएको छ। हो, त्यस्तो वंशमा एउटा यी वंशहरूमा अवतीर्ण जो इच्छाको वंशका जो राजाहरू हुनुहुन्थ्यो, उहाँहरू अयोध्यामा निवास गर्नुहुन्थ्यो महाराज। उहाँहरूको राजधानी अयोध्या थियो। यस्ता कर्मयोगीहरूले अयोध्या नगरीलाई राजधानी बनाउनु भएको थियो। अयोध्या भनेको के हो?